आदरणीय दर्शकवृन्द, आज हाम्रो साथमा एकजना पीडित आउनु भएको छ जसलाई वडा अध्यक्षले ज्यान मार्ने धम्की दियो भनिराख्नु भएको छ। के हो सत्य तथ्य, यो विषयमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय भनिदिनुहोस् त।
मेरो नाम पदमराम टेलर हो।
हजुर
मेरो घर जिल्ला बैतडी, सुर्नया गाउँपालिका, वार्ड नम्बर 1, हटैराज हो।
हजुर हजुर
अब मेरै गाउँको बैतडी जिल्ला सुर्नया गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष गजेन्द्र बहादुर चन्दले मलाई ज्यान मार्ने धम्की दिएको छ।
हजुर। सुरु कसरी भयो, कसरी तपाईँले?
अब यो कसरी भयो भन्नुहुन्छ होला भने म एउटा सशस्त्र प्रहरी बलमा काम गरिरहेको व्यक्ति थिएँ र गाउँमा गजेन्द्र बहादुर चन्दले 2052 सालदेखि लिएर 77 सालसम्म नेतृत्व गर्दै आइरहेको एका घरको मात्र यो राजनीति भयो।
हजुर हजुर
पहिला 2 वर्ष उहाँले गाविसको अध्यक्ष हुनुभयो गजेन्द्र बहादुर चन्द। त्यस पछाडि उहाँकै भाइ सोदर भाइ कलशबहादुर चन्द अध्यक्ष हुनुभयो। उहाँको चाहिँ सवारी दुर्घटनामा परेर 2076 साल साउन महिना 2 गतेको दिन चाहिँ सवारी दुर्घटना मोटरसाइकल दुर्घटनामा परेर मृत्यु भयो। त्यस पछाडि हाम्रो सुर्नया गाउँपालिका वार्ड नम्बर 1 मा पनि उपनिर्वाचन हुने भयो 2076 साल मङ्सिर 14 गतेका दिन। अब गाउँबाट के आयो भने यो राजनीति एका घरले मात्र गर्यो, गाउँठाउँमा विकास निर्माण भएन, उहाँहरूको व्यक्ति वृद्धि विकास मात्र भयो। जतिपट्टि बजेटहरू आए उहाँले अलिअलि कनिका छरे जस्तो गरेर बजेटहरू राख्ने र अरू चाहिने भ्रष्टाचार गरेर लगेको छ। राम्रो युवा समाजसेवी व्यक्ति आइदिनु पर्यो र त्योभन्दा अगाडि मैले केही सामाजिक कार्यहरू गरेको हुनाले जनताहरूको चाहिने म प्रति एउटा आशा र भरोसा थियो।
हजुर
मैले गरिसके पछाडि मैले के गरेँ भने म सशस्त्र प्रहरीमा जागिर खाएको छु, मेरो अझै उमेर छ, म जागिर खान्छु, 30 वर्षसम्म म खान्छु, मेरो भोलि प्रमोसन हुन्छ, म अहिले राम्रो काम गरिराखेको छु। म 3टा जिल्लाको पनि म एउटा कमान्डर थिएँ, म काठमाडौँ, भक्तपुर र ललितपुरको रहेर मैले 3 वर्ष काम गरेको थिएँ।
हजुर
मैले राम्रै पदकहरू ल्याएको छु र सम्मानीय राष्ट्रपतिबाट पदक ल्याएको छु, प्रधानमन्त्रीबाट पदक पाएको छु र मेरो सङ्गठनबाट सशस्त्र प्रहरी महानिरीक्षकज्यूको हातबाट पनि मैले पुरस्कार पाएको व्यक्ति हुँ। मैले यो सामाजिक सञ्जालमा राखेको थिएँ। अब तपाईँले आफ्नो एउटा घर परिवारलाई मात्र होइन, हामी सम्पूर्ण जनताहरूको चाहिने न्याय दिनु पर्यो र तपाईँ गाउँमा आउनु पर्यो भन्ने जनताको माग भइसके पछाडि मैले के गरेँ भने सशस्त्र प्रहरी बलमा 16 वर्षमा स्वैच्छिक अवकाश दिने व्यवस्था छ।
हजुर
त्यो अनुसार मैले 2076 साल असोज महिना 28 गतेको दिन मेरो राजीनामा स्वीकृति भयो र त्यस पछाडि म निरन्तर जनताको सेवामा लागेँ।
हजुर। तपाईँले राजीनामा दिनुभयो।
राजीनामा दिएँ, मेरो राजीनामा पास भइसक्यो र त्यस पछाडि म गाउँमा गएँ र गाउँले जनता दाजुभाइ दिदीबहिनीसँग मैले सरसल्लाह गरेँ, म अध्यक्षमा उठ्ने तपाईँहरूले मलाई जिताउनुहुन्छ, हामी जिताउँछौँ, तपाईँ टिकट लिएर आउनुहोस् अथवा स्वतन्त्र उठ्नुहोस्, हामी जिताउँछौँ, हामी वाक्क भइसक्यौँ यही व्यक्तिबाट भन्ने कुरा आयो।
हजुर हजुर
र त्यस पश्चात म नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री सम्मानीय शेरबहादुर देउवाज्यू कहाँ गएर हामी जिल्लाका प्रदेश सांसद, क्षेत्रीय सभापति र हाम्रो गाउँपालिकाको अध्यक्ष पनि वीरबहादुर विष्ट नेपाली काङ्ग्रेसकै हुनुहुन्छ, उहाँ लगायतसँग गएर मैले पार्टी प्रवेश कार्यक्रम गरेँ। पुनः गरिसकेपछि साधारण सदस्यता लिइसके पछाडि गाउँमा गइसके पछाडि चुनाव आउने बेलामा मनोनयन दर्ता 2076 साल कार्तिक महिना 27 गतेको दिन थियो। त्योभन्दा अगाडि हामीले 1 गतेबाट विभिन्न पार्टीमा आन्तरिक छलफल गर्ने कुराहरू गऱ्यौँ। तर उहाँको के कस्तो थियो पार्टीमा भनेपछि एकलौटी तरिकाको थियो। जुनसुकै व्यक्तिले बोल्यो भनेपछि उहाँ गुन्डा, उसका विरुद्धमा आवाज उठाउने, मेरा विरुद्धमा गलत आवाज उठाएर मलाई समर्थन गरेन तपाईँहरूलाई म सुट गरिदिन्छु भन्ने धम्की रही आएको, त्यो पनि मसँग रेकर्ड छ।
हजुर
र अब त्यस पछाडि मलाई जनताको सपोर्ट भयो, मैले सामाजिक क्रियाकलाप पनि गरेँ, म विभिन्न केन्द्रदेखि गाउँसम्म दौडधुप गर्ने, सबैसँग अब चिनजानै भएको व्यक्ति, राम्रो गरिराखेको मान्छे, जनताले विश्वास गर्यो। र अब मलाई कसरी दबाउने त, मेरा विरुद्ध म ठकुरी राजा भएको ठाउँमा यो चाहिने दलितको छोरा आयो भनेर म प्रति चाहिने घृणा फैलाउने, उ गर्ने, अफवाह फैलाउने कामहरू पनि भए। त्यसलाई समेत मैले गरेर मैले अब वडा अध्यक्ष उम्मेदवारको लागि मैले अडान लिएकै हो। अन्तिमसम्म 26 गतेसम्म मेरो अडान रहिरहेको थियो। र 26 गतेको दिन के गर्यो भने जिल्ला कार्य समिति दुईजना जिल्ला कार्य समितिको सचिव वीरबहादुर विष्ट, प्रेमबहादुर चन्द र एकजना एनपी लेखकज्यू र पार्टी कार्यालय सचिव प्रेमबहादुर चन्दज्यू आउनुभयो र हाम लगायत सम्पूर्ण वार्ड अध्यक्षको लागि उम्मेदवार दिने गजेन्द्र बहादुर चन्द, हाम्रो वडा सभापति धलबहादुर चन्द र विभिन्न व्यक्तिहरूसँग छलफल गऱ्यौँ कसरी गर्ने त। मैले भने उहाँले धेरै पटक नेतृत्व गरिसक्नु भएको छ, अरूले पनि साथीहरू कुरिरहेका छन्, हामी पनि सुरुदेखि मेरो बुवाको पालादेखि नै हामी पनि काङ्ग्रेस हौँ रहिरहेको कुरा हो।
हजुर।
र छलफल गर्दाखेरि ल ठिक छ, यसपालि उहाँको घरमा पनि दुर्घटना घटेको छ, जम्मा 2.5 वर्षको लागि हो, 2.5 वर्ष गइसक्यो र तपाईँलाई हामी अर्को पटक नेतृत्व गर्ने भने तपाईँ नै हो, अब उहाँ त गइहाल्नुहुन्छ भनिसके पछाडि मैले पनि होइन यो कुरा झुटो कुरा हो, म गर्दिनँ भनेर भनेको थिएँ। पछि उहाँले एउटा हामी कस्तो भनेपछि जिल्ला अदालत, पुनरावेदन अदालत, सर्वोच्च अदालतभन्दा एउटा हामी अर्को अदालत मान्छौँ, हाम्रै गाउँघरमा रहेको हामी धार्मिक आस्थाप्रति बढी आस्थावान रहन्छौँ, देवी देवताहरूप्रति छौँ। देवीको मन्दिरमा गएर लिखित गर्ने कि मौखिक गर्ने भन्यो भने तपाईँहरू मेरो लागि लिखित नै यो थलो हो, मन्दिरमा गरेको कुरा छ यो हो, तर तपाईँहरूले चाहिँ पछि गएर मलाई धोका नदिनु होला भनेर मैले सहमति गरेँ। गरिसके पछाडि यो चुनाव प्रचार प्रसारको लागि मेरो दाइ दासीराम ढोलीलाई संयोजक बनायो र मलाई चाहिँ उपसंयोजक बनायो। अब मेरो दाइ अलिकति लेखाइ पढाइमा पनि कम हुनुहुन्थ्यो र सम्पूर्ण जिम्मेवारी मैले नै गर्नुपर्ने देखियो त्यहाँ।
हजुर।
त्यहाँदेखि मैले जब हाम्रो सहमति भयो, सहमति भइसके पछाडि यो मङ्सिर 14 गते यहाँ हेर्नुहोला, यो सम्पूर्ण कुराहरू यो मैले यसमा लेखेको छु।
हजुर।
यो मङ्सिर 14 गते हुन गएको उपनिर्वाचनका लागि चुनाव प्रचार प्रसार गर्नका लागि शून्य गाउँपालिका वार्ड नम्बर 1 हटैराज गुर्केलाका लागि चुनाव प्रचार कार्य समिति गर्न निर्णय गरिन्छ। संयोजक श्री दासीराम टेलर, उपसंयोजक श्री पदमराम टेलर, सचिव श्री सुनेराम टेलर, कोषाध्यक्ष श्री तिलकबहादुर चन्द, सदस्य श्री मिनबहादुर चन्द, सदस्य श्री अकबर चन्द, सदस्य श्री अर्जुन बहादुर चन्द, सदस्य श्री रामबहादुर चन्द, श्री अर्जुन लुहार, सदस्य श्री लक्षीराम कोली र सदस्य श्री जयबहादुर थापालाई राखेर हामीले एउटा चुनाव प्रचार कार्य समिति गठन गऱ्यौँ।
हजुर।
यो गरेपछि मैले निरन्तर रूपमा कार्यक्रम गरिराखेको, जनतालाई चाहिने मैले सम्झाउने बुझाउने, आफ्नो पक्षमा मत हाल्नको लागि मैले गरिराखेको कुरा थिएँ। तर 12 गतेको दिन मलाई अध्यक्ष उम्मेद्वारको लागि जुन मनोनयन गरेर हामीले 27 गते दर्ता गऱ्यौँ गजेन्द्र बहादुर चन्दलाई, उहाँबाट के आदेश आयो भनेपछि नेकपा कार्यकर्ताहरूले प्रयोग गर्दै आएको ना 4 ख 293 नम्बरको भनेको छ, त्यो मैले अर्को डायरीमा लेखेको छु। यो मोटरसाइकलमा पैसा आउँदैछ, यसलाई आगो लाउने भन्यो। मैले भने यो काम म गर्न सक्दैन, यो कानुन सम्मत पनि छैन, म गर्दैन। उहाँहरूको षड्यन्त्र थियो, हामी चुनाव जितौँला या नजितौँला तर पदमराम टेलरलाई जेलको कोठरीमा चाहिने सडाउनुपर्छ भन्ने योजना थियो। म पनि राम्रोसँग बुझेको मान्छे थिएँ। मैले आफ्नै मनबाट भने, मैले खुलेआम भने म यो काम गर्न सक्दैन। यो आदेश दिएको गजेन्द्र चन्दले हामी दुईजनाले दिएको थियो, उहाँकै सोदर काकाको छोरा राजेन्द्र बहादुर चन्द र मलाई दिएको थियो। अनि त्यो केटा चाहिँ अलिकति 17-18 वर्षको किशोर थियो, उसले भने गरौँ गरौँ भन्थ्यो। मैले भने यस्तो गलत काम गर्नु हुँदैन, यो चुनावमा यस्तो गलत गतिविधि गर्नु हुँदैन, म एउटा नेपाल सरकारको जागिर खाएको मान्छे हुँ, यस्तो चुनावहरू मैले दुईपटक गराइसकेको छु, शान्ति सुरक्षामा खटेको मान्छे हुँ म, यस्तो कुराहरू गर्नु हुँदैन भनेर मैले त्यो केटालाई सम्झाइ बुझाइ मानेर हामीले यो काम गरेनौँ। त्यसको बेलुकी पख अब मौन अवधि सुरु भयो। 13 गतेको दिन नेकपाको दशरथ बहादुर चन्द प्रतिनिधि हो उहाँ, नेकपा माओवादी र नेकपा एमालेको त्यति बेला समीकरण थियो।
हजुर।
दशरथ बहादुर चन्दलाई कुट्ने भनेको थियो। किन कुट्ने? उहाँले पनि आफ्नो मत माग्ने अधिकार छ,
पदमजी, तपाईँले भनेको जुन घटनाक्रम छ त्यो त राजनीतिक घटनाक्रम भए। तपाईँको राजनीतिक घटनाक्रम त तपाईँको पार्टीका अध्यक्ष हुनुहुन्छ, सभापति हुनुहुन्छ, उहाँहरूसँग लिएर जानुपर्ने, पार्टीले कारबाही गर्ला, पार्टीको साधारण सदस्यबाट बर्खास्त गर्ला, त्यो गर्नुको साटो तपाईँहरू मिडियामा किन आइराख्नु भएको छ?
राजनीतिक क्रम भयो। मैले पार्टीमा राम्रो क्वेसन गर्नुभयो। पार्टीको मैले विधि विधान अनुसार म गएको थिएँ। सुरुमा वडा सभापतिलाई मैले निवेदन दिएँ, यहाँ गलत गतिविधि भयो भनेर। त्यस पछाडि हाम्रो गाउँपालिकाको सभापतिज्यू कहाँ गए र त्यस पछाडि हाम्रै नेपाली काङ्ग्रेसको गाउँपालिकाको अध्यक्ष र जिल्ला कार्य समितिको सचिव हुनुहुन्छ वीरबहादुर विष्टजी, उहाँसँग गएँ म।
हजुर, के भन्नुभयो उहाँले?
उहाँबाट पनि केही मिलेन। के भन्यो भनेपछि पदम भाइ हामीले उहाँलाई सम्झाउन सक्दैनौँ, मभन्दा उहाँ सिनियर पनि हो, अग्रज पनि हो, तर हाम्रो भने मान्दैन, माथि छन्।
त्योभन्दा माथि पनि छन् नि, तपाईँको पार्टीकै सभापति शेरबहादुर देउपासँग जानुपर्ने।
उहाँले भनिसके, हजुर उहाँले भनिसके पछाडि म कहाँ गएँ त जिल्ला कार्य समितिको सभापतिजी र उपसभापति कहाँ गएँ, निवेदन लेखेर गएँ। गइसकेपछि सभापतिजीको कुरा पनि नटेर्ने, ऊ गुन्डा मान्छे थियो, कसको कुरा सुन्नु? तपाईँ अहिले प्रत्यक्ष सोध्नुहोस्, म तपाईँलाई टेलिफोन नम्बर दिन्छु। हाम्रो जिल्ला कार्य समिति बैतडीको पार्टी सभापति श्री नरेन्द्र बहादुर थापाज्यू र उपसभापति अहिले नेपाल क्रिकेट सङ्घको अध्यक्ष हुनुहुन्छ चतुरबहादुर चन्दज्यू, उहाँ उपसभापति, उहाँ दुईजनालाई गरेँ।
हजुर,
उहाँले टेलिफोन गरेपछि तपाईँहरू मलाई फोन गरेर उ गर्ने होइन, तपाईँहरूलाई म ठिक पाल्छु भनेर उल्टै भन्ने। अब गर्ने कहाँ
तपाईँलाई धम्की दिँदाखेरि कसरी धम्की दिनुभयो?
दिने?
ठ्याक्कै के वर्ड बोल?
मलाई धम्की दिँदाखेरि कसरी दियो भनेपछि यही विषयमा निर्वाचनकै क्रममा जाउँ सुरुदेखि अन्त्यसम्म। अब त्यहाँबाट निर्वाचन सम्पन्न भयो र 13 गतेको दिन कुट भने यो दुईवटा काम गरेन, यो त नेकपाको मान्छे रहेछ भन्ने मलाई अपवाद लगायो। म कसरी नेकपाको भएँ, जुन कि चुनाव प्रचार प्रसार उपसंयोजक म छु, सम्पूर्ण काम मैले गरिरहेको छु, पार्टीको केन्द्रीय लेभलको नेतालाई बोलाएर पूर्व मान्य मन्त्री केन्द्रीय सदस्य रमेश लेखक सरलाई मैले टेलिफोन गरेर मैले बोलाएको गाउँमा, एनपी साउजीलाई मैले बोलाएको, पूर्व मन्त्री विनय ध्वज चन्दजीलाई मैले बोलाएको, कार्यक्रममा स्वागत कार्यक्रम मैले गर्ने, त्यहाँ सम्पूर्ण पार्टीको चाहिने झन्डाहरू र अन्य गाउँबाट बोलाउने कार्यक्रम मैले गरिसकेको हुनाले यस्तो भयो भनेर हरेक गरेको हुनाले अब त्यस पछाडि चाहिने घर घेराउ भयो, मेरो नाममा मुद्दा दियो। त्यो मुद्दा चाहिने कुटपिट र गालीबेजी सम्बन्धी भयो, जिल्ला अदालत बैतडीमा मुद्दा भयो र त्यो मुद्दाको फैसला 2077 साल 11 महिना 4 गतेको दिन फैसला भयो, मेरो पक्षमा भयो, किन म गलत थिएन। उहाँले मलाई चाहिने हरेक किसिमबाट गरेको थियो। त्यस पछाडि अब उहाँले सक्नु भएन, हरेक कुरा भयो र म र उहाँको अलिकति 1 लाखको व्यक्तिगत लेनदेन पैसा थियो। मैले पनि उहाँलाई मैले लिएको थिएँ, 1 लाख रुपियाँ लिएको थिएँ।
तपाईँले लिनुभएको थियो?
त्यो पैसा उहाँले कहिले माग्यो त अस्तिको दिन माग्नुभयो, मलाई एसएमएस गरेको छ। उहाँको श्रीमतीले मलाई गाली गरेको थियो। यो पैसा मैले रोकेको, 1 वर्ष मैले रोकेँ। किन रोकेँ भनेको उहाँको श्रीमतीले मलाई एसएमएस गरेर फोन गरेको छ र मेरो मरिसकेको बाउलाई गाली गरेको छ। यहाँ एसएमएस म तपाईँलाई देखाउँछु। यो एसएमएस उहाँको श्रीमतीले पठाएको यहाँ छ। यो उहाँको श्रीमतीले मोबाइल किन, म पढेर सुनाउँछु, मोबाइल बिजी किन हो चोर, मेरो पैसा सबै मेरो ब्याजसहित हाल्छस् कि त चोरको नाममा मुद्दा हाल्नु पर्ने हो। मैले त तेरा बाउबाट जन्मेको भए त मलाई पैसा दिनुपर्ने फिर्ता गर्छु भनेर लगेको पैसा किन नदिएको, मैले नभनी कन तैँले आफै बुझ्नु पर्ने हो। चोर तेरा बाउहरू कतिवटा छन् त्यो भन्नु पर्यो। एउटा बाउले जन्माएको दिएको मान्छे हो त भने तुरुन्त हाल, एउटा मात्र हुन्छ। मेरो पैसा तिर्न तेरा बाउहरूलाई सोधेर तिर्न पर्खेको हो कि कसो, मेरो लेखेको मेसेज पनि तेरा बाउहरूलाई देखाउन अनि तिर्नु पर्छ कि पर्दैन, अनि सल्लाह गर्नु, मेरो मेसेज पनि राखिराख्नु, चोर तँलाई गाउँपालिकामा मुद्दा हाल्न काम आउला भनेर यो मेसेज उहाँको श्रीमतीले पठाएको थियो।
हजुर।
मैले सोधेँ,
तपाईँले पैसा लिएको भए त दिनुपर्ने हो नि त।
पैसा मेरो नाममा उहाँको साला चन्द्रबहादुर बमले हालेको थियो र हाम्रो के भयो भने मुद्दा चल्यो।
हजुर। फिर्ता गर्नुभयो कि गर्नुभयो?
76 साल 9 महिना 21 गते मेरो नाममा मुद्दा दियो, आफै साँची बसेर, गजेन्द्र बहादुर चन्दले आफू साँची बसेर सुनेराम टेलर मेरो सोदर जेठा दाजुको छोरा हो, उसको नामबाट लगाएर मुद्दा हाल्न लगायो मलाई जिल्ला अदालत बैतडीमा। अब मैले के भनेपछि यो मुद्दा हाल्ने लगाउने व्यक्तिले वडा अध्यक्ष जस्तो मान्छेले गाउँमा बोलाएर सम्झाइ बुझाइ गराएर यो मुद्दा मिलाउनु पर्ने ठाउँमा आफै साँची बसेर मुद्दा हाल्न लगाउने, यसको पैसा म दिन्न भनेर मैले रोकेको हो। जबसम्म मेरो फैसला हुँदैन तबसम्म म दिँदैन भनेर मैले रोकेको हो। र मलाई पटक पटक गाली गुलज गर्ने, धम्की दिने, अपमानजन्य व्यवहार गर्ने, ठाउँ ठाउँमा उ गर्ने। मैले भने सापट लिएको पैसाको ब्याज तिर्न म तयार छु, तर मलाई गाली बेइज्जत गरेको तपाईँ के तिर्नुहुन्छ भन्ने मेरो प्रश्न रह्यो।
हजुर।
किन गाली बेइज्जत गर्नुहुन्छ? पैसाको त ब्याज लाग्छ, म दिन तयार छु, तपाईँ जति पर्सेन्ट लिनुहोस्, सरकारले भन्दा तोकेको भन्दा विपरीत पनि लिनुहुन्छ, म दिन तयार छु, तर गाली बेइज्जत गरेको मलाई चाहिन्छ भनेर यसरी पैसा मैले 1 वर्ष अड्काएकै हो।
हजुर। हजुर।
अस्ति मलाई नर्मल तरिकाले मेसेज पठायो, भाइ मेरो बुवा आइसियुमा हुनुहुन्छ र मलाई पैसा पठाइदिनु, यस्तो दुःख परेको बेलामा पठाउनुपर्छ भनेर भन्ने हुँदाखेरि मैले तत्काल पैसा थिएन, मेरो ब्याङ्क ब्यालेन्स थिएन, मैले यो सुन राख्न गएको थिएँ, मेरो हातमा 1 तोलाको सुन हो, यसले 1 लाख रुपियाँ सुन पसलले नदिइसके पछाडि मैले मेरो परिवारसँग मागेर यो रानीहार 3 तोला 7 लालको हो, यो राखेपछि मैले 1 लाख रुपियाँ लिएँ र मैले तुरुन्त नेपाल इन्भेस्टमेन्टको बैङ्कमा खाता रहेको उहाँको नाममा मैले पैसा पठाएँ।
हजुर। हजुर।
यो भयो, यो पैसा पठाएको रसिद मेरो यो हो, हेर्नु होला, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा मैले पठाएको चाहिँ एसटिएम लगाएको छ।
हजुर।
अब कुरा रह्यो ब्याजको कुरा। ब्याजको लागि उहाँले, मैले घर बनाइराखेको थिएँ, मैले रड सरिया सिमेन्टहरू सम्पूर्ण ल्याएको थिएँ, मबाट 1 क्विन्टल सरिया लगाएको थिएँ, त्यसको उहाँ पर्छ 10,000 रुपियाँ पर्छ बैतडीमा, विकट गाउँ भएको भने 10,000 पर्छ।
हजुर। हजुर।
त्यो 1 क्विन्टल रड लानुभयो, एउटा त्यसलाई बाँध्ने तार लानुभयो, त्यो 1800को थियो, त्यो भयो। मैले एउटा माइक किनेको थिएँ, त्यो माइक 15,000को थियो, उहाँले प्रयोग गर्नुभएको थियो। कार्यकर्ताहरूलाई गाडीमा गएको खर्च गरेर सम्पूर्ण गरेर मेरो 40,000 रुपियाँ उहाँसँग मैले लिनु थियो।
हजुर।
मैले भने मेरो पनि 40,000 लिनु छ, त्यसमा काटेर तपाईँको ब्याज कति भयो भने उहाँले 1 लाखको 78,000 ब्याज भयो भन्यो।
हजुर।
मैले त्यो पनि स्वीकार गरेँ, मैले 1 लाखको 78,000 ब्याज हुन्छ? हुन्छ खै?
हजुर।
कस्तो चर्को ब्याज लगा होला? पहिला हाम्रो सहमति थियो, राम्रै थियो, राम्रै तरिकाले बिना ब्याजको लेनदेन भएकै हो भनेपछि ब्याज उठाउनु भने ठिक छ, 78,000मा 40,000 म काट्छु, बाँकी रह्यो कति?
हजुर।
38,000 म पठाइदिन्छु भनेको त मलाई नाना थरी गाली बेइज्जत गरेर तँलाई मार्नुपर्छ, त रानीको छोरालाई काट्नुपर्छ, पहिला मलाई तैँले पीडा दिएको छ भने मैले के पीडा दिएको छु भनेर मैले भनिरहेको छु। मैले पीडा दिएको छैन नि, उहाँसँग त सम्पत्ति धनगढीमा घर छ, छोराछोरी 3जना छोराछोरी अस्ट्रेलिया डक्टर पढ्दैछन्, उहाँको उद्योग व्यापार त मैले केही पनि देखेन 52 सालदेखि। छोराछोरी 3जना छोराछोरी अस्ट्रेलियामा पढाउने मान्छे कहाँसम्मको हुन्छ? 35 आना जमिन चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 7 मा केबुल कारभन्दा यतापट्टि रहेको छ, त्यो जमिन पनि मैले हेरेर आएको छु। 9 आनामा कोटेश्वर काठमाडौँ महानगरपालिकामा जाने वडा नम्बर 32 कोटेश्वरमा चाहिने घर बनाएको छ, 4 तलाको बिल्डिङ बनाएको छ, त्यसको मूल्य 10 करोड छ। कहाँबाट आयो? तर एउटा मलाई थाहा छ, बासुलिङ र हटैरा समिल भन्ने धनगढीमा छ। त्यो भनेको अहिले पाटनमा मेयर साहब हुनुहुन्छ, पूर्व सांसद पूर्व मन्त्री हुनुहुन्छ केशव चन्द। उहाँबाट त्यसले गुन्डा शैलीमा आक्रमण गरेर उहाँलाई पठाएर त्यो आक्रमण गरेर आफ्नो नाममा हालेर ल्याएको र काठ तस्करी गर्ने मान्छे हो। जेटिजेटमा 2052 सालमा गाउँघरमा बाटो गोरेटोहरू चाहिने बनाउनुपर्छ भनेर नेपाल सरकारबाट त्यति बेला चाहिने आर्थिक पैसा दिँदैन थियो र खाद्यान्न दिन्थ्यो, चामल पठाएको थियो 2200 क्विन्टल, 1400 क्विन्टल बेचेर त्यो मान्छेले धनगढी किनेको हो। म भन्दा नि मान्छे त्यो गरिब हो। म एउटा श्रमिक, एउटा टेलरको छोरा, मेरो बुवाले चाहिने सिलाइ पेसा गर्नुहुन्थ्यो, मेरो दाइहरू हुनुहुन्छ, हामी 5जना दाजुभाइ छौँ। मेरो घरमा अहिले मासिक पनि नेपाल सरकारको पैसा 1.5 लाख रुपियाँ आउँछ। म त्यही ठाउँमा छु, म त्यहाँबाट प्रगति भएको छैन। उसको घरमा न नेपाल सरकारको कर्मचारी, न व्यापार व्यवसाय, कसरी उहाँ चाहिँ खरबपति हुनुभयो र त्यसको लागि मलाई धम्क्याउने कारण भनेको त्यो हो। गुन्डा शैलीबाट विभिन्न केटाहरूलाई प्रयोग गर्ने, हरेक समय पैसाको घमण्ड गर्ने। 8-10वटा स्कारपियोहरू छन्, एउटा स्कर्पियो छ, अनि यो डोजर छ, उहाँ डोजर मालिक जुनसुकै पनि आयो भनेपछि उहाँले चाहिँ अहिले आफ्नो डोजर लाने, ट्र्याक्टर लाने। नेपाल सरकारले अहिले स्थानीय निकाय ऐन 2074 के लेखेको छ भने नेपालमा बेरोजगारी छ, युवाहरू चाहिने बेरोजगार छन्, यसको कारणले विदेश पलायन हुँदैछन्। यसमा चाहिने ठुल्ठुला यो साधनहरू प्रयोग नगर्ने, जस्तै तपाईँको डोजर भयो, भ्याकु भयो, यसलाई चाहिने प्रयोग नगरेर स्थानीय युवाहरूलाई चाहिने स्थानीय औजार प्रयोग गरेर खनेर खाने छ, 10 लाखभन्दा तल भन्ने एउटा मापदण्ड बनाएको छ। उहाँले 6 लाखको योजना समेत आफ्नो डोजर प्रयोग गरेर चाहिने दलित बस्ती सुधारको पर्खालमा डोजर लगाएर त्यो पर्खाल भत्केर गइसकेको छ। यो मिडियामा पनि आएको छ। पहिरो गएर हाम्रो जमिन नोक्सान गरेको छ, हरेक गर्ने दुनियाँ ल्याउने यस्ता गलत प्रवृत्ति गरेको छ। 30 लाखमा आएको आफ्नै प्रयोग गरेर सम्पूर्ण बजेटहरू खल्तीमा हालेर जाने।
ठिक छ पदमजी, अब तपाईँ फोन गर्न सक्नुहुन्छ अहिले वडा अध्यक्षलाई?
म अहिले फोन गर्दिनँ, म अहिले वडा अध्यक्षलाई फोन गर्दिनँ। किन गर्दैन भनेपछि मैले यो मुद्दा नेपाल प्रहरीका महानगरीय परिषद टेकुमा छ, त्यहाँबाट प्रहरी कार्यालयबाट के भनेको छ भने अबदेखि तपाईँले पनि फोन नगर्ने, हामी प्रहरी कार्यालयमा झिकाउँछौँ, यसको बारेमा सोधपुछ गर्छौँ। तपाईँको जुन यो कल रेकर्ड राख्नु भएको छ, यो रेकर्डलाई तपाईँ सुरक्षित राख्नुहोला।
तपाईँको कल रेकर्ड सुनाइदिनु,
म तपाईँहरूलाई यो कल रेकर्ड सुनाउँछु। यो हाम्रो अब स्थानीय भाषामा नै छ, प्रश्न कुरा ल हजुरहरू सुन्नुहोला।
अलि नजिक गरिदिनु।
अब मैले रुपियाँ पठाइदिएँ त गाली क्या परेर
के पठाएँ तैँले?
रुपियाँ पठाइदिएको नि त आज 1 लाख रुपियाँ हालिदिएँ मैले। अनि हजुर गाली गरिरहेको
मैले के लेखेर तँलाई मेसेजमा के लेखेर के भन्छ?
मेसेजमा तपाईँले 1,78,000 भनेर पठाइरहेको छ।
त्यो मेसेजको कुरा छाड, तँलाई मैले के भनिरहेको छु?
मेसेजमा हजुरले मैले भनेको 1,78,000को मेसेज हेरेँ मैले।
यहाँ सुन्न कुरो, यहाँ सुन, यहाँ कुरो सुन के भन्यो भने तँ आज गाली खाने कुरा के हो त भनेर भन्दाखेरि मैले मेसेजमा के लेखेको थिएँ, मेरा बुवा आइसियुमा छन्।
हजुर
कुरा बुझेँ?
हजुरले लेखेको छ त्यही हो रहेछ। बिहान हजुरले एसएमएस गरे, मैले तपाईँ तुरुन्तै बारेमा ध्यान गरेँ।
त्यही त तँलाई थाहा, तँलाई थाहा नै छ, तँलाई होइन, दुनियाँलाई थाहा छ, फेसबुकमा थाहा छ, फेसबुकमा पनि 900 जनाको कमेन्ट आइरहेछ, सारा कुरा छ। अनि तँलाई थाहा होला फेसबुकमा ऊ अब त तँलाई मेसेज गरेँ, अनि मेसेज गरेँ मैले के भने भने यहाँ मैले अप्ठ्यारो छ, पैसा अप्ठ्यारो बेला मात्रै चाहिन्छ, अहिलेसम्म मैले तँलाई त्यसरी भने पनि थिइनँ।
हजुरले भन्दा त मैले पठाइदिएको आजको कुरा भयो।
कुरा बुझे भयो, कुरा बुझे भयो। के पठाइए तैँले, के पठाइए तैँले भन्छ
1 लाख रुपियाँ पठाइदिएको थियौँ।
तेरो खाता नम्बरले यो त्यो तोमुजीको 1 लाख रुपियाँ नाच्छ, यो लैजा त 1 लाख रुपियाँ पठाएपछि धेरै गुण लाएर हुँदैछ सोचे जाने भयो।
त्यो लाग्यो नै
सकभर त सकभर यहाँ सुन कुरा, सकभर त व्रत पठाउँदा बाँकी तैँले कति मलाई पीडा दिइरहेछ, यो पीडाको बेला पनि मारा रानीको छोरा व्रत पीडा दिन्छस् भने तँलाई काट्नु पर्ने हो। अब अरू कुरा छाड्दै तेरो पैसा चाहिँ यो पैसा म खर्चिने है, कुरा बुझे भयो। छल गर्दै छाडेको रे साला मौकामा के सोचे तँ भनेर यो भिखमा कार्य सोचे तँ भिखमा के हान्नु मेरो रुपियाँ
के पीडा दिएँ तपाईँलाई तपाईँलाई मैले के पीडा दिएँ र मेरा कारणले तपाईँलाई के भयो?
तेरो कारणले के भयो, किन आयो यो अप्ठ्यारो पढाएको बेला तैँले खुरुक्क बनाए मतलब कि पैसा थप गरेर पठाउन ल सहयोग गर्नु पर्ने बेला 1 लाख रुपियाँ पठाएर 1 लाख रुपियाँ पठाए, 1 लाख रुपियाँ पठाए गला उप गरे मियारै गरे तैँले इन्डियामा नपठाए परे।
मैले पठाइदिएँ बिहान मैले के गरेँ भने तमरा पैसा हजुरले बिहान अहिले उठाइ के भएर अहिले के पठाएर हिसाब त गरिहाल्ला नि।
त्यो व्रत कुरा नगर, मर्द कुरा नगर, तँ पखा तेरो पैसा म खर्चिँदैन आले पहुँचा तोही रानीको सर्टमा काटी पर्ने हामी यहाँ
ए मुला काट्नुपर्ने हो।
अब टेलिफोन नगरे सब टेलिफोन गरेस् अथवा के एसएमएस गरेमा याद गरे म छाडेर तँ काट्नु हो नि।
ए ल आयो हुन्छ हजुर, काट्टाको लेखा आयो हुन्छ। म।
सक्यो यो 2 मिनट, यति नै।
यति नै हो।
यो 2 मिनट 18 सेकेन्डको छ।
हजुर, तपाईँले यो अडियो त गर्नु, यो अडियो लिएर तपाईँको पार्टीभित्र पनि जानुभयो कि भएन? भित्र पार्टीभित्र जानुपर्छ थियो नि भने
पार्टीभित्र मैले हाम्रो वडा सभापति हुनुहुन्छ, उहाँकै जे भन्यो त्यो भन्यो।
होइन? वडा सभापतिभन्दा माथि जिल्ला।
म जिल्ला कार्य समितिमा सभापतिमा पनि गरेँ। मैले हिजो टेलिफोन गरेर रामचन्द्र पौडेलज्यूलाई टेलिफोन गरेको थिएँ, उहाँ धनुषामा हुनुहुन्थ्यो।
हजुर,
म धनुषामा छु, बेलुका फोन गर्नु भन्नुभयो, उहाँ बिजी भएको कारणले उहाँलाई सुनाउनु पाइनँ।